गरेको र सर्प मार्नु हुँदैन।
मान्छे सुत्ने ओछ्यानको पलङ मुनि थियो गोवन सर्प।
ए भाइले हो, आफूलाई त देखिरहेको नि त, कहाँ हो?
दर्शकवृन्दहरू नमस्कार, मेरो नाम हो कृपेश कार्की र म आज सर्प उद्धार गर्नलाई भनेर मेचीनगर स्थित सरडाँगीमा आएको छु। मान्छे सुत्ने ओछ्यानमा चाहिँ सर्प छ भनेर हामीलाई फोन आएको थियो र हामी केही समय बर्बाद नगरी सर्प उद्धार गर्ने ठाउँमा पुगेको छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो कि हामीलाई खबर आएको थियो पलङको मुनि चाहिँ सर्प छ भनेर हामीलाई फोन गर्ने मान्छेले भन्नुभएको थियो। त्यसरी नै पलङको मुनि चाहिँ एउटा गोवन सर्पको बच्चा रहेछ। उहाँहरूले हामीलाई जानकारी दिनुभयो कि एउटा भ्यागुतोलाई लखड्दा लखड्दै यो सर्प चाहिँ यहाँभित्र पसेको हो भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभयो र केही ढिलाइ नगरिकन अब हामी यो सर्पलाई बाहिर निकालेर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो सर्पबारे तपाईँहरूलाई जानकारी पनि दिनेछौँ। तपाईहरुले जसरी भिडियोमा देखिराख्नु भएको छ, यो सर्प चाहिँ एकदमै सानो पनि थियो र सानो सर्प प्राय सबै सर्पहरू चञ्चल स्वभावको हुन्छ र हातमा मेरो ग्लोभ्स भएको कारणले गर्दाखेरि यो सर्प मेरो हातमा पनि आएको थिएन। एकदमै सानो ठाउँ, साँगुरो ठाउँ र त्यही माथि अलिकति सानो सर्प भएको कारणले यो सर्प निकाल्नको लागि चाहिँ एकदमै हामीलाई गाह्रै परिरहेको थियो। त्यही माथि गर्मीको महिनामा एकदम गाह्रो भइरहेको थियो यो सर्प निकाल्नको लागि चाहिँ। तर हामीले के कसो गरेर हुन्छ यो सर्पलाई निकाल्नै पर्ने हुन्छ। यता र उता भगाएर चाहिँ यो सर्पले हामीलाई एकदमै साह्रै दुःख दिइरहेको छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला।
यता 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 यता।
बल्ल बल्ल चाहिँ हामीले यो सर्प यहाँनिर अगाडि सरेको छौँ। यो गोमन सर्पको बच्चा। अलिक अर्को हरे पानीको बोतल ल्याउनु नभए
यसरी गोमन सर्प उद्धार गर्ने हाम्रो बुधबारेको
त्यो पानी फाल्नु न।
सर्प समाउनु भएको छ घरभित्रबाट र यहाँहरूले पनि यो गोमन सर्प यहाँहरूले देख्न सक्नुहुन्छ।
कहाँ छ?
गोमन सर्प यसरी यहाँहरूले देख्न सक्नुहुन्छ। गोमन
होइन, उ त्यो माथि हेर,
सेतो नै रहेछ त, कालो
देख्न सक्नुहुन्छ गोमन सर्प। र यहाँहरू एकदमै धेरै
यो चिन्नुहुन्छ नि यो सर्प?
होसियारी रहनु।
यो सर्पलाई गोमन सर्प भन्छ। यसले टोक्दाखेरि चाहिँ छिटोभन्दा छिटो हाम्रो हस्पिटल नजिकै छ, चाराली हस्पिटल जानुपर्छ है।
यो गोमन, यो यसलाई के कालो गोमन भन्छ?
गोमन, यो सेतो गोमन भने पनि भयो। यसको अङ्ग्रेजीमा चाहिँ कमन कोब्रा अथवा स्पेक्टिकल कोब्रा भनेर भनिन्छ यसलाई। अब यसमा न्युरोटक्सिन नाम गरेको विष हुन्छ। यसको विष हाम्रो शरीरमा पस्दाखेरि चाहिँ मुटु, कलेजो, फोक्सो जति पनि भित्रको छ नि, दिल, दिमागहरू, तिनीहरूमा असर गर्ने हुन्छ।
हजुर,
एउटा काटिदिनु त यो।
हजुरहरू चाहिँ अहिले कहाँदेखि आइपुग्नु भयो?
हाम्रो बुद्ध शान्ति गाउँपालिका 3।
र यहाँहरूले हेर्नु होला, यसरी यो बर्खाको समयमा एकदमै धेरै सर्पदेखि चाहिँ डर हुन्छ। आज हामीले एउटा सर्पलाई नमारेर सकुशल उद्धार गरेका छौँ। र यहाँहरू पनि एकदमै सुत्ने बेलामा धुल मजाले लाएर चाहिँ सुत्नु होला।
छुरी छैन, चक्कुहरू जे भए पनि भइहाल्छ त।
होइन, पाल्ने लगेर छोडिदिने।
त्यो काँटा चम्चीहरू।
यहाँको परिचय पनि दिइदिनु न।
मेरो नाम कृपेश कार्की। हामीले यो सर्पको भिडियोहरू बनाएको हामीले युट्युब च्यानलमा पनि हाल्ने गर्छौँ। तपाईँहरू केएसआर नेपाल युट्युब च्यानलमा सर्च गरेर हामीले सर्प पकाडेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मेरो घर चाहिँ बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 हो है, बजारमै।
मार्नु हुँदैन, मार्यो भनेदेखि चाहिँ।
हेर्नु कति मजाले।
भाइले नेत्र भाइले
बट्टा दिनु न, गर्मी भयो।
एकदमै बर्खाको समय छ।
सानो सानो
सर्पको उद्धार गरेका छौँ र यहाँहरूलाई पनि त्यस्तो
कस्तो भइरहेछ कमल दाइ?
ठिकै छ भाइले गोमन सर। कति मजाको यो हुँदो रहेछ नि, अब हेर्नु नि।
हावा छिर्नु पर्दैन उसलाई चाहिँ हावा छिर्नु पर्दैन।
मर्छ नि फेरि।
दुलो चाहिँ बनाउनु नभए मर्छ।
दुलो बनाउनु
निस्किहाल्छ नि त्यसले। वाह वाह वाह, काठीहरू भए चाहिँ हुन्छ क्या।
सकुशल ढङ्गबाट उद्धार गरेका छौँ। यो गोमन सर्प।
वाह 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 वाह,
के अरे सर्पदंशमा कल गरेको? हामी त उपचार
निक्लिहाल्छ नि अब त नि। बोतल छैन, बोतल सानो काठीहरू केही छैन।
लाटिने ओर्ने चाहिँ ठ्याक्कै चाहिँ हुँदैन है। त्यो लाटिने ओर्ने भनेर हामी पनि पकाड्छौँ भनेर चाहिँ तपाईँहरू नपकाड्नु नि फेरि।
यो त बच्चो भएर पनि त्यत्रो टाउको फुलाइरहेको।
होइन, अलिक ठुलो हुन्छ।
कत्रो
अब यतिखेर यो वर्षाको मौसममा चाहिँ होइन, ओछ्यानमा सुत्नुभन्दा अगाडि चाहिँ ओछ्यानहरू मात्रै टकटकाएर झुल्लाएर मात्रै सुत्नुपर्छ है। यो 2-3 महिना चाहिँ अब यो चाहिँ असार साउन भदौ होइन, यति 2-3 महिना सक्यो भने राम्ररी सुत्यो भने चाहिँ अकालमा ज्यान जाँदैन।
त्यहाँभित्र भ्यागुतो पनि रहेछ।
अनि राति सुत्दाखेरि यसो भुँडी दुखे जस्तो भयो, आँखा धमिलो धमिलो भयो जस्तो भयो भने चारले गइहाल्ने। चाहे त्यो मुसाले टोकेको होस्, भ्यागुताले टोकेको होस्।
जङ्गल।
मर्दैन, यसलाई हामी लगाएर छोडिदिइहाल्छौँ।
सर्प चाहिँ दिउँसै भएको हुनाले गर्दा
सुरक्षित जङ्गलमा लगाएर
राति थियो भने चाहिँ मान्छेहरूको ज्यान पनि जान सक्थ्यो। र यसरी गाउँलेहरू सबैजना सर्प उद्धार यो पहिलो पटक होला सम्भवतः सहरमा यो पहिलो पटक चाहिँ सर्पको उद्धार गरिएको हो। यो ठाउँमा चाहिँ 3जना मानिसहरूले सर्पको टोकाइबाट आफ्नो ज्यान गुमाउनु भएको छ यो ठाउँमा।
यो ठाउँमा।
र हामी नजिकै सर्पदंश चाराली रहँदै गर्दा पनि यो ठाउँमा चाहिँ थुप्रै सर्प आतङ्कहरू चाहिँ हुने गरेको पाइएको छ। र यो पटक, यो प्रथम पटक हो हामीले यसरी सर्प उद्धार गरेको र सर्प कुराहरू पनि रहन्छ। त्यो भएको हुनाले गर्दा हामीले यो पटक बुद्ध शान्तिको यहाँहरूको टिमलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ र विशेष धन्यवाद छ यहाँहरूको टिमलाई।
हुन्छ, यो नम्बर अरूतिर पनि बाँडिदिनु होला, 24 घन्टा फोन लाग्छ।
धन्यवाद तपाईँलाई धेरै धेरै आज हाम्रो घरमा आएर।
मलाई धन्यवाद भन्दा पनि मसँग अहिले साधन नभएको कारणले चाहिँ यता अटोवाला दाइलाई चाहिँ कति भन्नुहुन्छ भाडा खुसी चाहिँ बनाइदिनु पर्छ। 24 घन्टा मैले फोन गर्दाखेरि आउने उहीँ हो होइन, यता अटोवाला दाइलाई खुसी बनाइदिनु पर्छ। हामीलाई चाहिँ दिइराख्नु पर्दैन।
सबैजनालाई उद्धार गरिदिनु भयो।
ठिक छ, यसो।
दर्शकवृन्दहरू, तपाईँहरूले चाहिँ अहिले हेरिहाल्नुभयो, हामीले त्यहाँबाट चाहिँ एउटा गोमन सर्पको बच्चालाई उद्धार गरिसकेको छौँ र यो उद्धार गरेको सर्पलाई चाहिँ हामी जङ्गलतिर छोड्नको लागि जाँदैछौँ। तपाईँहरूको पनि काहीँ गाउँघरतिर सर्पहरू देख्नुभयो भने, झापा जिल्ला वरिपरि इलाम जिल्लातिर तपाईँहरूले काहीँ सर्प देख्नुभयो भने यो मुनि दिएको सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कामलाई तपाईँहरूलाई के कसो लागिरहेको छ कृपया भिडियोलाई लाइक, एउटा सानो कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को सर्प उद्धार गरेको भिडियोमा फेरि हामी भेट्नेछौँ। हस्त, धन्यवाद।